मुलुकको विकास र समृद्धिका लागि आफू निरन्तर लागि पर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विभिन्न काण्ड चलाएर देशको विकास हुन नसक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। चीनले नेपालसँगको सम्बन्धलाई ठूलो महत्व दिएको चिनिया राष्ट्रपति सीको भनाई। वीरगञ्जमा हिन्दूवादीहरूको प्रदर्शन, पसल बन्द गराएपछि अवस्था तनावग्रस्त। शिक्षकहरू घर फर्कँदै छुटेको कक्षा, बिदामा पढाइ हुने। दाङमा खुकुरी प्रहारबाट एक महिलाको निधन, दुईजना घाइते। शिक्षक संघको सहमति कार्यान्वयन संसदको हातमा रहेको शिक्षा मन्त्री अशोक कुमार राईको भनाई। कांग्रेसलाई पनि समाजवादी मोर्चामा ल्याउने आँट गर्नुपर्ने विप्लवको भनाई। उपन्यासबारे ओलीको अभिव्यक्ति चर्चामा सुबिन भट्टराई भन्छन्, मलाई तोकेर भन्नुभएको होइन होला। आर्थिक मन्दीको असर, काठमाडौँमा घर र सटर खाली गराउन निवेदनको चाङ। निर्माण र अभिनयपछि फिल्म निर्देशन गर्दै किरण नेपाली। अनमोल केसी भन्छन्, कसैको व्यक्तिगत स्वार्थमा उपयोग नहो भनेर गम्भीर छु। क्रिकेटको विस्तार र सबलीकरणमा उच्च प्राथमिकता दिने कार्यवाहक प्रधानमन्त्री खड्काको दावी। आगलागीबाट काठमाडौँमा 1 करोडको क्षति, विभिन्न ठाउँमा चोरी। मुख्यमन्त्री चौधरीले भेटे खुकुरी प्रहारबाट घाइते वीर बहादुरलाई। कलेज पुगेर दर्शक फका आउँदै प्रकाश सपुत र केकी अधिकारी। अरुण तेस्रोको काम 22 दिनदेखि ठप्प, 1.5 अर्ब रुपैयाँ क्षतिपूर्ति तिर्दै सरकार। क्रिकेट संघमा साउद र पाठकलाई सर्वाधिक लोकप्रिय मत। यस्तो बन्यो नयाँ टिम। 10 केन्द्रीय सदस्यमा को को विजयी भए सोबारे जानकारी। सरकार शैक्षिक क्षेत्रको विकासमा संवेदनशील नभएको योगेश भट्टराईको भनाई। र 19औं एसियाली खेलकुदको औपचारिक प्रारम्भ। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 7 गते आइतबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको विकास र समृद्धिका लागि आफू निरन्तर लाग्नुपर्ने बताउनु भएको छ। दलीय राजनीतिमा नलाग्ने भन्दै उहाँले विकास र सुशासनका लागि सदैव सक्रिय रहने बताउनु भएको छ। तनहुँको ब्यास नगरपालिका 3 बीपी वन बाटिकामा निर्माण गरिएको दमौली सभागृहको उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले विकासका कारण मुलुक पछाडि परेकाले विकासबाट हात नझिक्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले भन्नुभयो, देशलाई विकास चाहिएको छ, देश पछाडि परेको छ। विकासका लागि म जहाँ पनि बोल्छु र सबैलाई सचेत गराउँछु। सुशासन र विकासका लागि सचेत गराउनु आफ्नो जिम्मेवार रहेको बताउँदै राष्ट्रपति पौडेलले मुलुकका लागि विकास नै पहिलो शर्त रहेको बताउनु भएको छ। संविधानको रक्षा गर्नु सबैको दायित्व रहेको बताउँदै राष्ट्रपति पौडेलले स्थायित्व र सुशासनबाट विकास सम्भव रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, परिवर्तनको रक्षा मेरो जिम्मेवारी हो। संविधानको रक्षक भएका नाताले पनि मेरो कदम त्यसतर्फ हुनेछ। सबै धर्म र जात जातिको सम्मान गर्नुपर्ने बताउँदै राष्ट्रपति पौडेलले देशलाई बलियो बनाउनेतर्फ लाग्न सबैलाई आग्रह गर्नुभयो। व्यवस्था बदलिए पनि अवस्था नबदलिएको भन्दै राष्ट्रपति पौडेलले पदमा पुग्नेहरूले देशको हितमा काम गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न काण्डहरू चलाएर देशको विकास हुन नसक्ने बताउनु भएको छ। शनिबार भक्तपुरमा दिपेन्द्र राजगिरी स्पाइनल नेत्र प्रतिष्ठानको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले सरकारले अहिले विभिन्न तरिकाका काण्डहरू चलाएको भन्दै त्यसले देश विकास नहुने बताउनु भएको छ। उहाँले देशलाई सफल बनाउनका लागि नातागोता, परिवार र व्यक्तिगत स्वार्थलाई त्याग गर्न सक्नुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले देशको मूल्य मान्यतामा कसैका व्यक्तिगत स्वार्थ स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। देशका लागि काम गर्दा आफू नेतृत्वको सरकारलाई जोडतोडका साथ परिवर्तन गर्दा मुलुक अहिलेको अवस्थामा आएको भन्दै आफूहरू पुनः जाग्ने र देशलाई सफल बनाएरै छाड्ने दावी गर्नुभएको छ। उहाँले मुलुकको अवस्था नाजुक रहेको भन्दै सबै नागरिकहरूले सोच्नुपर्ने बेला आएको भन्दै परिवर्तनका लागि नागरिकहरू नै अग्रसर हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। शनिबार बिहान अमेरिकाबाट चीन पुग्नुभएका प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी बीच हाङझाओमा भेटवार्ता भएको हो। भेटवार्तामा प्रचण्डले राष्ट्रपति सीले प्रस्ताव गरेको महत्वपूर्ण अवधारणा र पहलहरूलाई श्रृङ्खलाबद्ध रूपमा नेपालले समर्थन गरेको बताउनु भएको नेपालका लागि चिनिया दूतावासले जनाएको छ। प्रचण्डले विकासोन्मुख देशहरूको साझा हितको रक्षा गर्न र प्रवर्धन गर्न चीनसँग मिलेर काम गर्न इच्छुक रहेको बताउनु भएको छ। यस्तै चिनिया राष्ट्रपति सीले पनि चीन नेपाल सम्बन्धलाई चीनले ठूलो महत्व दिएको बताउनु भएको छ। सीले नेपाल चीन द्विपक्षीय सम्बन्धको निरन्तर नयाँ प्रगतिलाई प्रवर्धन गर्नका लागि तथा नेपालसँग विकसित रणनीतिलाई सुदृढ गर्न इच्छुक रहेको कुरामा जोड दिनुभएको छ।
सर्लाहीको मंगलापुरमा हिन्दूमाथि आक्रमण भएको विरोधमा वीरगंजमा हिन्दूवादीले आन्दोलन सुरु गरेका छन्। हिन्दूवादीले शनिबार दिउँसो जुलुस निकालेका हुन्। सो क्रममा पसलहरू बन्द गरेपछि वीरगंजको अवस्था तनावग्रस्त बनेको थियो। सम्भावित घटना नहुन दिनका लागि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। हिन्दूवादीहरूले आक्रमणकारीलाई कडा कारवाही गरेर हिन्दू राष्ट्र घोषणा गरेर हिन्दू एकता जिन्दाबाद नारा लगाएका हुन्। मंगलबारमा बिहिबार राति मूर्ति सेलाउन जाने क्रममा दुई समुदायबीच झडप भएको थियो। एक हिन्दू युवकमाथि छुरा प्रहार भएको थियो। नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित आन्दोलनका कारण छुटेका 2 दिनको पढाइका लागि अनुकूलता अनुसार सट्टामा पठन पाठन गराउने जनाएको छ। महासंघका अध्यक्ष कमला तुलाधर र लक्ष्मी केशरी सुवेदीले शनिबार जारी गरेको विज्ञप्तिमा छुटेको कक्षा विदाका समयमा सञ्चालन गर्नका लागि सामुदायिक विद्यालयका शिक्षकलाई आग्रह गरिएको जानकारी दिएको छ। नेपाल सरकारसँग शुक्रबार भएको 6 बुँदे सहमति महत्वपूर्ण भएकाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको जनाउँदै महासंघले आन्दोलनमा सहभागी सम्पूर्ण शिक्षक तथा कर्मचारीलाई धन्यवाद दिएको छ। आन्दोलनका कार्यक्रम फिर्ता भएसँगै काठमाडौँ बाहिरबाट आएका शिक्षक घर फर्कन थालेका छन्। विद्यालय शिक्षा सम्बन्धी संसदमा दर्ता भएको विधेयकमा असन्तुष्ट जनाउँदै महासंघले असोज 3, 4 र 5 गते काठमाडौँ केन्द्रित आन्दोलन गरेको थियो। दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट एकजनाको निधन भएको छ। अन्य दुईजना घाइते भएका छन्। निधन हुनेमा तुलसीपुर उपमहानगरपालिका 11 बेल्टाकुराकी भगवती टोलकी अन्दाजी 43 वर्षीय रिता लामिछाने रहेकी छन्। शनिबार दिउँसो 2:30 बजे स्थानीय टेकबहादुर हमालको खुकुरी प्रहारबाट उनको निधन भएको प्रहरीले जनाएको छ। आफ्नै घर अगाडि रहेका बेलामा लामिछानेमाथि खुकुरी प्रहार भएको र घटनास्थलमै निधन भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभएको छ। यस्तै खुकुरी प्रहारबाट सोही ठाउँका 45 वर्षका वीरबहादुर हमाल र 65 वर्षका कमला कुमारी हमाल घाइते भएका छन्। उनीहरूको रात प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। खुकुरी प्रहार गर्ने टेक बहादुरलाई घरभित्र लुकिरहेको अवस्थामा खुकुरी सहित प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको विषयमा थप अनुसन्धान जारी छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नेपाल शिक्षक महासंघसँग भएको सहमति कार्यान्वयनमा सार्वभौम संसदको सदस्यको हात रहेको बताउनु भएको छ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीई को 20औं वार्षिकोत्सवका अवसरमा शनिबार आयोजित कार्यक्रममा मन्त्री राईले संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयक संशोधन हुनुपर्ने विषय संसदले गर्ने स्पष्ट पार्नु भएको छ। उहाँले सोका लागि सरकारले सहजीकरण गर्ने बताउनु भएको छ। कार्यक्रममा नेपाली कांग्रेसका नेता बद्री पाण्डेले संसदमा पुगेको विधेयक बारेमा सम्बन्धित समितिले गम्भीर छलफल गरेर सहमतिको आधारमा निष्कर्ष निकाल्ने पनि बताउनु भएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले सरकारमा रहनका लागि समाजवादी मोर्चा गठन नभएको बताउनु भएको छ। सरकारमा जान मन्त्री खान समाजवादी मोर्चा गठन नभएको उहाँले स्पष्टोक्ति दिनुभएको हो। महासचिव विप्लवले नेपाल विघटन हुन्छ कि भन्ने अवस्थामा पुगेकाले यसलाई जोगाउने उद्देश्यका साथ सो मोर्चा आफूहरूले भाग लिएको पटक पटक दोहोऱ्याउनुभयो। काठमाडौँमा शनिबार आयोजित संविधान, समाजवाद र मानवाधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले मोर्चा सबै कम्युनिस्टहरूको एउटै मोर्चामा ल्याउने गरी सोच्नुपर्ने आवश्यकता रहेको समेत औल्याउनुभयो। महासचिव विप्लवले देशको माया गर्ने, जनताको माया गर्ने सबैले कांग्रेसलाई पनि समाजवादी मोर्चामा ल्याउने आँट गर्नुपर्ने जिकिर गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक बाहेक अनेक खालका विधामा सार्वजनिक टिप्पणी गर्ने गर्नुहुन्छ। अहिले उहाँले पुस्तकका सन्दर्भमा दिएको एउटा रोचक अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल छ। उहाँले एउटा कार्यक्रममा उपन्यासका किताब नलेख्ने र नपढ्न सुझाव दिनुभएको छ। गत शनिबार बालबालिकासँग बात शीर्षकको अन्तर्क्रिया कार्यक्रममा ओलीलाई बालबालिकाले 2 घण्टासम्म थुप्रै प्रश्न सोधे। त्यसमध्ये एउटा प्रश्न थियो, हामी विद्यार्थीहरूले कस्ता किताब पढ्दा राम्रो हुन्छ बा? ओलीले विद्यार्थीहरूलाई सबैभन्दा बढी कोर्स बुकमा र त्यसपछि रेफरेन्स बुकमा केन्द्रित हुन आग्रह गर्नुभएको थियो। बचेको समय ज्ञानवर्धक पुस्तकहरू पढ्न उहाँले सुझाव दिनुभएको थियो। समयको बर्बाद मात्र गर्ने पुस्तक भने पढ्न नहुने उहाँको भनाइ थियो। ओलीको यो अभिव्यक्तिले मानिसहरूलाई उनले 3 साता अगाडि सामाजिक सञ्जालमा राखेको स्ट्याटस र तस्बिर सम्झाइदिएको छ। उनले सुबिन भट्टराईद्वारा लिखित इजोरिया उपन्यास पढेको फोटो फेसबुकमा सार्वजनिक गरेका थिए। ओलीले त्यहाँ लेखेका थिए, सुबिन भट्टराईको इजोरिया हिजो पाएँ। यो उपन्यास मदन पुरस्कारको सूचीमा पनि छ। खास गरी सामाजिक सञ्जालमा धेरै जसोले यो किताब पढ्न सुझाव दिँदै म्यासेज र कमेन्ट गर्नुभएको थियो। सरस्वती हेर्दा युवा मनले मन पराउने भाषा शैली रहेछ, कतिले पढ्नुभयो र कस्तो लाग्यो प्रश्न सोध्नु भएको थियो। सुबिन भट्टराईलाई प्रेमिल उपन्यासका लागि चिनिन्छन्। उनका उपन्यासहरू युवा युवतीमाझ लोकप्रिय छ। ओलीले कतै इजोरिया पढेको उपन्यासका विषयमा यस्तो धारणा त बनाएका होइनन्। हामीले भने यस विषयमा इजोरियाका लेखकलाई यसरी सोधेका छौं। सुबिन भट्टराईले ओलीले आफैलाई तोकेर भने जस्तो नलागेको बताउनुहुन्छ। ओलीले फेसबुकमा आफ्नो पुस्तक पढिरहेको देख्दा खुसी लागेको भन्दै उनले थपे, सबै आख्यान नै नराम्रो भनिहाल्नु हुँदैन जस्तो के लाग्छ। कतिपय पाठकको हातमा गतिलो किताब परिदियो भने ऊ सदाका लागि पाठक हुन्छ। उहाँले पढ्नुभयो, मलाई राम्रो लाग्यो, खुसी पनि लाग्यो, तर मेरो किताब ठूला ठूला सेलिब्रिटीले पनि पढ्नु भएको छ, हरेक क्षेत्रले पढ्नु भएको छ। त्यसैले उहाँले पढेको विषय भयावह हो भन्ने पनि लागेन। देशको ठूलो राजनीतिज्ञले आफ्नो किताब पढिदिनु भनेको खुसीको कुरो भएको भट्टराईको भनाइ छ। भट्टराईका अनुसार अहिलेसम्म इजोरिया 75,000 बढी बिक्री भइसकेको छ। आर्थिक मन्दीका कारण काठमाडौँ महानगरपालिकाभित्र घर वा सटर खाली गराउन निवेदन दिनेको संख्या बढ्दै गएको छ। काठमाडौँ महानगरपालिकाका विभिन्न व्यापार व्यवसाय गरेर बसेका व्यवसाय सम्पर्कविहीन भएपछि घरधनीले खाली गराउन निवेदन दिएका छन्। कतिपय व्यवसायीहरू सम्पर्कमा भए पनि भाडा उठाउने विषयमा असहमति हुँदा पनि घर वा सटर खाली गराउन निवेदन पर्ने गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाको निर्देशक सुमित्रा लामिछानेले गत आर्थिक वर्षमा 79-80मा 66 जना घरधनीले घर खाली गराउन निवेदन दिएको बताउनुभयो। तीमध्ये 50वटाको महानगरको न्यायिक समितिबाट फैसला भएको छ। 16वटाको मुद्दा किनारा लाउन सकेको छैन। चालु आर्थिक वर्ष 80-81मा 2 महिनामा 28 घरधनीले निवेदन दिएका छन्, जसमा घर खाली गराउने निर्णय रोक्का, अंश छलफल गराई पाऊ, रकम फिर्ता करार कार्यान्वयन लगायतका मुद्दा रहेका छन्। उनले कोरोना अगाडि काठमाडौँ महानगरमा घर खाली गराउन र सट्टर खाली गराउन 10-15वटा मात्रै मुद्दा पर्ने गरेकोमा अहिले पछिल्लो समय बढ्दै गएको बताएका छन्। अभिनयको सफलतापछि फिल्म निर्माणमा देखिएका थुप्रै कलाकार छन् नेपाली फिल्म क्षेत्रमा। किरण नेपाली भने निर्माणको सफलतापछि अभिनेता बनेका छन्। प्रदर्शनको तयारीमा रहेको फिल्म नम्बरी सुनमा अभिनेताको रूपमा देखिन लागेका छन् किरण। राजु गिरीको निर्देशनमा रहेको फिल्म आगामी कार्तिकमा प्रदर्शनमा आउने तयारीमा छ। फिल्मको निर्माणको काम भने उनले दशक अगाडि नै फिल्म डोलीबाट थालेका थिए। केही नौलो र फरक गर्ने उद्देश्यले निर्माणमा पाइला चालेका उनले डोलीपछि लभ डे, पोइ पर्यो काले, 2 नम्बरी, हात्ती छाप गरेर 5 फिल्म बनाइसकेका छन्। यीमध्ये पोइ पर्यो काले र 2 नम्बरी व्यावसायिक रूपमा सफल मानिन्छन्। हात्ती छाप भने प्रदर्शनमा आउन बाँकी छ। नुवाकोटमा जन्मिएर काठमाडौँ कर्मथलो बनाउँदै आएका उनी फिल्म निर्माण व्यवसाय र अभिनय रहर भएको बताउँछन्। फिल्म नम्बरी सुन केही पुरानो र केही नयाँ कलाकारसँग काम गरेका उनले आफूले निर्माण गरेको फिल्ममा भने नाम चलेका कलाकार नै लिने गर्दछन्। अभिनेता अनमोल केसीले कसैको व्यक्तिगत स्वार्थमा आफू उपयोग नहुने कुरामा गम्भीर रहेको बताएका छन्। स्क्रिप्ट चित्त बुझेसम्म विलम्ब भएर आफूलाई फिल्म गर्न हतार नहुने उनले उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा शनिबार स्ट्याटस पोस्ट गर्दै उनले यस्तो आत्मसमीक्षा गरेका छन्। पछिल्लो फिल्म छड्के 2 बक्स अफिसमा पूर्णतः असफल भएपछि पृष्ठभूमिमा यो उनको दोस्रो फेसबुक स्ट्याटस हो। गत मार्च 10 को पोस्टमा उनले नवौं फिल्मसम्म आइपुग्दा आफू चुक्न पुगेको प्रतिक्रिया दिएका थिए। छड्के दुईतर्फ लक्षित गर्दै उनले पछिल्लो फिल्मले आफूलाई ठूलो पाठ सिकाएको उल्लेख गरेका छन्। कलाकारको धर्म र सजगता पनि के हो राम्रोसँग बुझिएको छ। सबैभन्दा ठूलो पाठ मैले गर्ने सिनेमाको के हो र कस्तो छ भनेर भन्ने हुनैपर्छ उनले लेखेका छन्। उनी लेख्छन्, म कुनै पनि प्रोजेक्टमा आबद्ध हुँदा कसैको निहित व्यक्तिगत स्वार्थमा उपयोग नहौ भन्नेमा निकै गम्भीर छु। त्यसैले मैले अब फिल्म गर्दा जबसम्म स्क्रिप्ट मेरो पूर्ण चित्त बुझाइ हुँदैन तबसम्म फिल्म गर्न हतार गर्ने छैन, चाहे यसका लागि विलम्ब नै किन नहोस्। अबको मेरो एकमात्र ध्यान भनेको प्रोजेक्ट कसरी राम्रो हुन्छ भन्ने हो। यसका लागि अब म माथि कुनै पनि प्रकारको दबाव वा हतारको प्रभाव हुन्न र हुन दिने छैन भन्नेमा म दृढ भएको छु। उनले आफ्नो आगामी फिल्मलाई आधिकारिक पेजबाट मात्रै घोषणा गर्ने उल्लेख गरेका छन्। गत 8 सेप्टेम्बरमा उनले सामाजिक सञ्जाल मार्फत आफ्नो आगामी फिल्म फर्की फर्कीको घोषणा गरेका थिए। अनमोलको अर्को फिल्म रावण छायाङ्कनको तयारीमा छ भने होम प्रोडक्सन फिल्म समेत ल्याउने उनको योजना छ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले क्रिकेट पूर्वाधार निर्माण र व्यवसायीकरणका लागि यथेष्ट लगानीको वातावरण बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा सुरु भएको नेपाल क्रिकेट संघको केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उहाँले समितिहरू हुँदाहुँदै पनि नेपाली क्रिकेटको प्रस्तुति गौरव योग्य रहेको बताउनु भएको छ। उहाँले चुनौतीका बावजुद पनि क्रिकेटमा प्राप्त उपलब्धिलाई रक्षा गर्दै बढोत्तरी गरेर यसका नियामक निकायहरूमा अविच्छिन्न हस्तक्षेप रोक्नुपर्ने अबको पर्याप्त नहुने भन्दै क्रिकेटका लागि लगानी बढाउने वातावरण सिर्जना गर्न आवश्यक रहेको बताउनु भएको छ। उपप्रधान एवं रक्षा मन्त्री खड्काले खेल क्षेत्रलाई थप मर्यादित, सुरक्षित एवं व्यावसायिक तुल्याउनका लागि सरकारी तथा निजी क्षेत्रबाट उदारतापूर्वक रूपमा अगाडि बढ्न आजको आवश्यकता भएको बताउनु भएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 11 सतुलङ स्थित चोक कुमार श्रेष्ठको चप्पल कारखानामा आगलागी हुँदा 93 लाख बढीको क्षति भएको छ। गैराती विद्युत सर्ट भएर आगलागी हुँदा कारखानामा रहेको मेसिन, केमिकल, चप्पल तथा अन्य सामान जलेर करिब 93,20,000 रुपियाँ बराबरको धनमाल नष्ट भएको प्रारम्भिक विवरण आएको चन्द्रगिरीका प्रहरी नायक परीक्षक नारायण अधिकारीले जानकारी दिनुभएको हो। यसै गरी गैराती नै काठमाडौँ महानगरपालिका 7 चाबेल बस्ने 45 वर्षका इन्द्रबहादुर मानन्दरको घरमा खाना पकाउने क्रममा अचानक ग्यास लिक भई आगलागी हुँदा करिब 10 लाख बराबरको धनमाल जलेर नष्ट भएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। प्रहरीका अनुसार काठमाडौँ तारकेश्वर नगरपालिका 7 डाँडागाउँ डेरा गरी बस्ने कास्कीको पोखरा महानगर 33 घर भएकी 35 वर्षीय देवी पुनको कोठाबाट नगद सहित गरगहना चोरी भएको छ। कोठामा कोही नभएको अवस्थामा ताला फुटाई सुनका गरगहना र नगद समेत गरी करिब 1,14,000 बराबरको धनमाल चोरी भएको पनि प्रहरीले जनाएको छ। यस्तै चन्द्रगिरी 14 प्रगति संगम टोल बस्ने सुजित श्रेष्ठको घरका विभिन्न प्रकारका सुन तथा चाँदीका गरगहना, विदेशी मुद्रा, नेपाली रुपियाँ समेत गरी करिब 37,45,150 बराबरको धनमाल चोरी भएको प्रहरी नायक परीक्षक अधिकारीको भनाइ छ। दाङमा खुकुरी प्रहारबाट घाइते भएका एकजनालाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलबहादुर चौधरीले भेट्नु भएको छ। शनिबार तुलसीपुरका एक व्यक्तिले 3 जनामाथि खुकुरी प्रहार गर्दा एकजनाको निधन र 2 जना घाइते भएका छन्। घाइतेलाई राप्ती प्रादेशिक अस्पतालमा लगिएको थियो। त्यहाँ पुगेर मुख्यमन्त्री चौधरीले घाइते 45 वर्षका वीरबहादुर हमाललाई भेट्नु भएको हो। अस्पतालमा पुगेर उहाँले चिकित्सकसँग हमालको स्वास्थ्य अवस्थाबारेमा बुझ्नु भएको हो। भेटका क्रममा घाइते वीरबहादुरले खुकुरी प्रहारबाट आफू भाग्यले जोगिएको बताएका छन्। मलाई उसले हत्या गर्ने उद्देश्यसहित घाँटीमा प्रहार गर्न खोजेको थियो। वीरबहादुरले भने, मैले हातले खुकुरीलाई छेकेर ज्यान जोगाउन सफल भएँ। खुकुरी प्रहारबाट उनकी 65 वर्षीय आमा कमला भनिने चन्द्रकुमारी हमाल पनि घाइते छिन्। वीरबहादुरकी आफ्नी आमाको उपचारका लागि सरकारले सघाउन मुख्यमन्त्री चौधरीसँग माग पनि गरेका छन्। जवाफमा मुख्यमन्त्री चौधरीले व्यक्तिगत रूपले आफूले र प्रदेश सरकारमा समेत सल्लाह गरेर त्यसबारेमा काम गर्ने आश्वासन दिनुभएको छ। असोज 26 गतेबाट प्रदर्शनको तयारीमा रहेको नारायण रायमाझी निर्देशित फिल्म परदेशी 2 अहिले मोफसल दौडामा रहेको छ। लक्षित समूहका दर्शकलाई हलमा तान्ने प्रयासस्वरूप काठमाडौँका कलेज भिजिट पछि अहिले फिल्म युनिट नारायणघाटमा पुगेको छ। त्यहाँका कलेज पुगेर फिल्मले दर्शकहरू फकाइरहेको छ। फिल्मले युवा पुस्तामा बढ्दो विदेश मोहको कथा पेश गर्दछ। फिल्मका लक्षित दर्शक विद्यार्थीहरू रहेको बताइएको छ। जसअनुसार कलेज लक्षित प्रचार चलेको छ। दौडाको क्रममा फिल्मको कथावस्तु चित्रण गरिएको नाटक पनि मञ्चन गरिएको छ। असोज 12 गतेसम्म पश्चिम नेपालका विभिन्न शहरमा टुर जारी रहने जनाइएको छ। नारायणघाटमा निर्देशक रायमाझी सहित कलाकार प्रकाश सपुत केके अधिकारीले विद्यार्थीलाई परिवारसहित फिल्म हेर्न आउन आग्रह गरे। बुटवल, नेपालगञ्ज र पोखरामा विद्यार्थीलाई पनि उनीहरूले फिल्म हेर्न आग्रह गरेका छन्। निर्देशक रायमाझीले परदेशी र परदेशी 2 को कथा भन्ने शैली एकै भए तापनि विषयवस्तु फरक रहेको बताएका छन्। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको विद्युत गृहस्थ पुखुवाको काम 22 दिनदेखि ठप्प भएको छ। अरुण तेस्रो प्रवेश मार्गको छाङकुटी दिदिङ पुखुवा सड़क खण्डको मुआवजा माग गरी पीड़ितले अनिश्चितकालीन रूपमा अरुण तेस्रो विद्युत गृहको काम 22 दिनदेखि ठप्प पारेका हुन्। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभामा गठित छुट मुआवजा निर्धारण समितिले गत वैशाख 26 गते छाङकुटी दिदिङ सड़क खण्डको प्रतिरोपण 11,75,000 दिने निर्णय गरेको थियो। हालसम्म पनि मुआवजा नपाएपछि स्थानीयवासी आन्दोलित बनेका हुन्। अरुण तेस्रो विद्युत गृहको पुखुवाको काम 22 दिनदेखि ठप्प रहेको अरुण प्रवेश मार्ग संघर्ष समिति संयोजक जीन कुमारी राईको भनाइ छ। नेपाल क्रिकेट संघ क्यानको चुनावले नयाँ नेतृत्व चयन गरेको छ। अध्यक्षमा चतुरबहादुर चन्दसहित 3 पदाधिकारी र 3 केन्द्रीय सदस्य निर्विरोध भएका थिए भने एक सचिव र 10 केन्द्रीय सदस्य चुनावबाट निर्वाचित भएका छन्। सचिवमा पारस खड्काले जित हात पारेका हुन्। प्रशान्त विक्रम मल्ललाई 11 मतले हराउँदै उनी सचिवमा निर्वाचित भएका हुन्। केन्द्रीय सदस्य महिलातर्फ जयन्ती देवी भट्टको मात्रै उम्मेदवारी परेको थियो। उनी निर्विरोध भइन्। यसै गरी लुम्बिनी प्रदेशबाट प्रदीप मजगैया र कर्णालीबाट श्रीधर केसी पनि निर्विरोध निर्वाचित भएका हुन्। बाँकी प्रदेशमा कोशीबाट अर्जुन पौडेलले जितेका छन्। उनले सुनिल कुमार पौडेललाई 13 मतले पछाडि पारेका हुन्। मध्य प्रदेशका माधव कुमार कर्मचारी, मोहम्मद दाउद अन्सारीको बराबर मत आएको थियो। उनीहरूले 42-42 भोट ल्याएका हुन्। उनीमध्ये गोलाप्रथाबाट कर्मचारी विजयी भएका छन्। बागमतीबाट दिवाकर घले निर्वाचित भएका छन्। उनले 46 भोट ल्याउँदा प्रतिस्पर्धी सुदीप पियाले 36मा रोकिएका थिए। गण्डकीमा सुदीप शर्मा 52 मत ल्याउँदै विजयी भए। उनका प्रतिस्पर्धी देवेन्द्र पर्जुले 28 मत ल्याएका थिए। सुदूरपश्चिममा विक्रम विष्ट 29 मतका साथ विजयी भएका छन्। प्रतिस्पर्धी हरि रेग्मी 31 मत ल्याएका थिए। खुल्ला 5 केन्द्रीय सदस्यमा धीरेन्द्र साउद, दुर्गाराज पाठक, आयुष श्रेष्ठ, वीरेन्द्र बहादुर चन्द विजयी भएका छन्। साउदले सर्वाधिक 59, पाठकले 54 मत ल्याएका थिए। यस्तै आयुषले 51, चन्दले 34 मत प्राप्त गरेका थिए। पाँचौंमा करण महत्रा छेत्री र ऋषिराम गौतमले बराबर 26 मत ल्याएका थिए। उनीहरूमध्ये गोला प्रथाबाट करणलाई विजयी घोषित गरिएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले सरकार मुलुकको शैक्षिक क्षेत्रको विकासमा संवेदनशील नभएको आरोप लगाउनु भएको छ। मुलुकको समग्र आर्थिक विकास र समृद्धिमा पहिलो जग शिक्षा भए पनि सरकार र त्यस क्षेत्रमा विकासका लागि लगानी बढाउन तयार नभएको बताउनु भएको हो। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको शनिबार काठमाडौँमा आयोजना भएको कार्यक्रममा बोल्दै सचिव भट्टराईले मुलुकलाई सबल राष्ट्र परिणत गर्नका लागि सरकारले शिक्षामा लगानी बढाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले भर्खरै संसदमा विधेयक दर्ता भएको छ, त्यसको पक्ष विपक्षमा बहस छलफल भएका छन्। एउटा लोकतान्त्रिक राज्य व्यवस्थाभित्र बहस छलफल हुने कुरालाई हामी स्वाभाविक रूपमा लिनुपर्छ। यसले हामी सबैको हिसाब नै अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। तर दुःखको कुरा विगतको दशकौंदेखि नेपाल सरकार नेपालको राज्य व्यवस्था शिक्षाको मामिला जति संवेदनशील हुनुपर्ने हो त्यति संवेदनशील हुन सकेको छैन, उहाँको भनाइ छ। 19औं एसियाली खेलकुद प्रतियोगिता औपचारिक रूपमा सुरु भएको छ। चीनको चचियाङ प्रान्तको राजधानी हाङचाउ र आसपासका 5 शहरमा हुने प्रतियोगितामा चिनिया राष्ट्रपति सी जिनपिङले औपचारिक उद्घाटन गर्नुभएको हो। सन् 2016 को G20 शिखर सम्मेलन आयोजना गर्ने शहरमा प्रतियोगिता आयोजना भएको हो। कमलको फूल आकारको रंगशाला भएको उद्घाटनमा समारोहमा एसियाली ओलम्पिक परिषद पदाधिकारीदेखि नेपाली प्रधानमन्त्री प्रचण्ड लगायतका एसियाका विभिन्न सरकार तथा राष्ट्र प्रमुखको उपस्थिति रहेको थियो। सन् 2015 सेप्टेम्बर 16मा चिनिया एसियाली खेलकुद आयोजनाका लागि छनौट भएको थियो। सन् 2022 सेप्टेम्बर 10 देखि 25 सम्म हुने तय भएको प्रतियोगिता कोभिड-19ले गर्दा एक वर्ष पछाडि धकेलिएको थियो। प्रतियोगिता सेप्टेम्बर 23बाट औपचारिक सुरु भई अक्टोबर 8सम्म जारी हुनेछ। प्रतियोगितामा 45 एसियाली देशका 12,000 खेलाडी सहभागी रहेका छन्। नेपालबाट 29 खेलमा भाग लिन 250 खेलाडी सहभागी छन्। उद्घाटन समारोहमा मार्च पासमा दौरा सुरुवाल, भातगाउँले टोपी र साडी चोलामा सजिएका नेपाली टोलीले आकर्षक प्रस्तुति गर्दा प्रधानमन्त्री प्रचण्ड मुस्कुराएर ताली दिएको तस्बिर ठूलो पर्दामा देखिएको थियो। चीनले आयोजना गरेको यो तेस्रो एसियाली खेलकुद हो। यो भन्दा अगाडि बेजिङमा तथा क्याङचैमा एसियाली खेलकुद आयोजना गरिएको थियो। हवस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि फेरि यस्तै विभिन्न जानकारीमूलक समाचारहरू लिएर आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।